टेक्निकल स्किल चाहिँ कर्मचारीले गर्ने हो, तर त्यो स्किललाई नाफामा, फाइदामा, बजारमा लगेर स्किललाई व्यवस्थापन गर्ने काम चाहिँ उद्यमी हो। फरक यति आयो कि बेकरीको आइटम बनाउन जान्नु चाहिँ के भयो, उसको स्किल भयो, तर बेकरीको आइटमलाई अहिले हामी जुन कुरा गरेँ यसमा जोडेर नाफामा पुग्नु, त्यसलाई कारोबार बनाएर फाइदामा पुर्याउनु चाहिँ के हो, उद्यमी हो कि। राम्रो स्किल भएको मान्छे पनि बजारमा पुगेर त्यो स्किलको कारोबार भएर उसको लागि आम्दानीको स्रोत भएर त्यो फैलेन भने उसको राम्रो स्किल त छ नि, तर उसलाई कसैले प्रयोग गर्नुपर्छ कि खास उसलाई कसैले तयार गरेको कम्पनीमा ऊ इम्प्लोइ बन्न सक्छ, तर कम्पनीले सिर्जना गर्ने भन्ने कुरो चाहिँ को लागि चाहिँ के चाहिने हुन्छ, उद्यमीको सोच चाहिने हुन्छ कि। सबलताहरू पत्ता लगाएपछि सबलतालाई केसँग जोड्नु पर्यो, मार्केटसँग जोड्नलाई हो कि। उद्यमी भनेको हाम्रो सबल पक्ष के छ र त्यसलाई कसरी मार्केटसँग जोड्ने भन्नको लागि चाहियो नि त, त्यही भएर चिन्नु पर्यो। दोस्रो, हामी जहिले पनि हाम्रो कमजोरी पनि छ नि त, चिन्नुपर्ने हुन्छ। किन? ताकि मैले के गरौँ, त्यसलाई सुधार गरौँ, त्यसमा काम गर्न थालौँ, अगाडि बढ्दै जान सकौँ। हामी कतिमा बेच्छौँ होइन, कतिमा किन्छौँ भन्ने ठुलो प्रभाव पार्छ बिजनेसमा। धेरैचोटि बेच्नलाई बल गरिन्छ मान्छे, बेच्ने भनेको चाहिँ बेच्नलाई चाहिँ एकदमै बल गरिराखेको छ, तर किन्नलाई जति सस्तोमा कम लागतमा तपाईँले लिनुहुन्छ, कममै बेच्दा पनि तपाईँलाई फाइदा, किन मार्जिन हो नि मुख्य कुरा त, मार्जिन निकाल्न सक्नुभयो नि। भनेपछि यहाँनिर हामीले हेर्नुभयो कि हाम्रो बिजनेसलाई पनि अब सुरु त गर्ने भन्यौँ, बिजनेस सुरु गर्ने भनेको छौँ, लुगा पसल सुरु गर्ने भनेको छ, लुगा कहाँबाट ल्याउने त? अब सुरु गरेपछि आउला नि त कहाँ कहाँबाट, होइन? अहिले नै सम्भावित हाम्रो सप्लायरहरूसँग, विकल्पहरूसँग सबै देखेर स्पष्ट भएन भने त बिजनेस सुरु गर्दै गर्दा त ग्राहकतिर त हेऱ्यौँ, ठाउँ त राम्रो छ, लोकेसन छ, सबै चिज गऱ्यौँ, तर हामीलाई चाहिने आउने ठाउँ चाहिँ पनि हामीले हेर्नुपर्ने हुन्छ कि। छवि भन्दै गर्दा के आउला, हाम्रो बारेमा इमेज कस्तो छ? इमेज भन्दै गर्दा कसको आउँछ होला सुरुमा? फ्यामिली बिजनेसमा, फ्यामिली बिजनेसको मात्र होइन, as a family, as a पर्सनको पनि छवि। छवि भनेको अर्को कुरा ब्रान्ड हो नि त, ब्रान्ड नै वास्तवमा छवि हो नि त। मैले कस्तो खालको छवि बनाइराखेको छु, त्यसमा तिनवटा आउँछ। एउटा चाहिँ हाम्रो व्यवसायमा काम गर्ने मान्छेको पनि छवि हुन्छ, हुन्छ हुँदैन होला इमेज, त्यो भनेको इम्प्लोइ सँगसँगै ओनरको पनि एउटा प्रकारको छवि हुन्छ। दोस्रो के को, हामीले उत्पादन गर्ने वस्तुको र सेवाको पनि के हुन्छ, छवि हुन्छ। हेर्नुहोस् है, वस्तु र सेवाले कस्तो खालको छवि दिइराखेको छ। तेस्रो चाहिँ कम्पनीको नाम पनि आफूमा के हो, फेरि एउटा कम्पनीको नाम पनि एउटा छवि हो नि त। फेरि ब्रान्ड, ब्रान्ड भने कम्पनीको नामको छवि पहिलेदेखि बनेको भयो। दोस्रो के, अहिले हामीले दिने वस्तु र सेवाले पनि के बनाउँदैछ, छवि बनाउँदैछ। तेस्रो के, त्यो वस्तु र सेवासँग कारोबार गर्ने व्यक्तिको पनि कस्तो हुँदैछ, छवि बन्दैछ। भनेपछि यो तिनवटा प्रकारको छविले नै जोडिएर एउटा बजारमा उसको प्रभाव पर्ने हो कि। अनि कहिलेकाहीँ चाहिँ ब्रान्ड भनेर हामी नाम लोगोको त हेर्छौँ, तर एउटा राम्रो लोगो भएको ब्रान्ड भोलि गएर बिक्रिन सक्छ। किन? व्यक्ति इम्प्लोइको छवि र प्रोडक्टको छवि के भयो, बिस्तारै खस्किँदै गयो नि। तर त्यही प्रोडक्टको र सेवा र वस्तु र व्यक्तिको नै छवि बन्दै गयो भने ब्रान्डको छवि त सामान्य लोगोले पनि छवि ल्याउन सक्छ। भनेपछि त्यसमा पनि अभ्यास हामीले गर्नुपर्ने भयो कि। त्यसपछि अफकोर्स हाम्रो अवस्था के छ, केमा आर्थिक रूपमा गर्ने हाम्रो लगानी के छ। दोस्रो, प्राविधिक रूपमा हामीले कति ज्ञान लिइराखेका छौँ र प्राविधिक रूपमा चाहिने हामीले साधनहरू कतिको अपडेट गर्न सकेका छौँ र सँगसँगै हाम्रो पूर्वाधार भवनदेखि लिएर ठाउँदेखि लिएर कस्तो छ। र अर्को चाहिँ प्रक्रिया र कार्यविधि। यो प्रक्रिया भनेको चाहिँ एउटा वस्तु एउटा ग्राहकलाई हामीले कम्प्लिट सेवा दिनलाई कति समय लाग्छ भन्ने कुरा। सामान्य हजुरले हेर्नुभयो भने एउटा पसलमा जानुभयो भने तपाईँले कफी लिन जानुभयो, गएर बस्नुभयो, कफीको लागि तपाईँसँग एक घन्टा आधी घन्टा समय थियो र कफी र स्न्याक खान जानुभयो पसलमा, फ्यामिली बिजनेसमा। अब कतिखेर मेनु आउँछ त? एक पहिलो मेनु लिएर आउँदै गर्दा कसरी आउँछ? गर्दै पनि आउने भए नयाँ नयाँ हेलो कसरी आउँछन्? पानी कतिखेर दिन्छ? माग्नुपर्छ कि यत्तिकै ल्याउँछन्? आजकल त मेनुबाट ल्याएर राखिदिन्छन्, यो फुटा आओस् र पैसा आओस् भन्ने कुरा त्यो प्रोसेसमै आउँछ है। त्यसपछि मेनु, अब मैले मेनुबाट तपाईँको मेनु छाने, छानेर उनीहरू पकाउँदाखेरि एउटा कफी ल्याउन समय कति हो, खाजाको समय कति हो, टाइमिङ। अब त्यसपछि खाना खाइसक्यो, खाना खाइसकेपछि खाजा खाइसक्यो नि त्यहाँनिर, त्यसपछि उनीहरूले के ल्याउँछन्, बिलको कुरा त्यसमा कति गर्छन्। फेरि बिलको लागि के के चाहिँ अप्सन छ अहिले, क्युआर छ कि क्यास छ कि अप्सन पनि छ नि त्यहाँ। 1000 रुपियाँ दिएको ल खुजुरा छैन भने चाहिँ त्यहीँ फेरि विवाद हुन थालेछ। भनेपछि यो सबै के हो आफैमा बिजनेसको प्रक्रियामा भर पर्ने भयो। भनेपछि हामीले फर्स्ट कस्टमर ठोकेकोदेखि त्यो कस्टमरलाई सेवा पाएर जाँदासम्मको एकपछि अर्कोको चरणहरू कसरी पार हुन्छ भन्ने विषयलाई पनि टेक्निकली नै एनालिसिस गर्न सकिने रहेछ।